यतिखेर हामी नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइरालासँग सम्पर्क छौँ। सुजाता कोइरालाजी,
नमस्कार।
सुजाता कोइरालाजी के भन्नुहुन्छ पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा र दार्चुला पारीको नेपालीको बारेमा, भारतमा क्वारेन्टाइनमा बसेका नेपालीहरूको बारेमा साँच्चीकै सुजाता कोइरालाको प्रतिक्रिया के छ त? सुजाता कोइरालाजी।
अब अहिलेको बेलामा हामीले धेरै विवाद गर्नु हुँदैन, हामीले सबैलाई सहयोग गरेर नै अगाडि बढ्नुपर्छ। यो अत्यन्त सङ्क्रमण काल हो, यसलाई चाहिँ नि हामीले समाधान गर्नुपर्छ सबैजना मिलेर। अब यो अझै अवस्था बिग्रिन सक्छ, त्यसले गर्दाखेरि अहिले हामी सबैजना एक भइकन यो समस्या समाधान गरौँ र सरकारले पनि जनताको कुरालाई सुन्नुपर्छ। यस्तो अवस्थामा जनतालाई गाह्रो परिरहेको बेलामा सरकारले चाहिँ नि जनताप्रति पनि ध्यान दिनुपर्छ। र अहिले जति पनि नेपालीहरू बाहिरबाट नेपाल फर्किन खोजिराख्नु भएको छ, मलाई लाग्छ उहाँहरूको लागि एउटा के व्यवस्था गर्न सकिन्छ भनेदेखि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिनुपर्छ, उहाँहरूलाई टेस्ट गरिनुपर्छ। टेस्ट गरेर जो बिरामी हुनुहुन्छ उहाँहरूलाई क्वारेन्टाइन राख्ने र व्यवस्था गर्ने र जो बिरामी हुनुहुन्न उहाँहरूलाई घर फर्किन दिनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले यो बेला चाहिँ नि भ्रष्टाचारका कुराहरू आइरहेका छन्, आपत्तिजनक कुराहरू सुन्नमा आइरहेको छ। यो एकदमै दुःखद अवस्था को बेलामा यस्ता कुराहरू आउनु चाहिँ उचित छैन। यसलाई सरकारले ध्यान दिनुपर्छ, कतै पनि भ्रष्टाचारका कुराहरू नआओस्। यसले हाम्रो छवि पनि बिग्रिरहेको छ, छवि पनि बिग्रिन्छ। यत्रो मानि यत्रो समस्या छ चारैतिर, संसारभरि नै समस्या भइरहेको बेलामा अहिले नेपालले राम्रो काम गरिकन देखाउनुपर्छ र नेपालीहरूप्रति ध्यान दिनुपर्छ। र जति पनि भनौँ न कामदारहरू छन्, जो रोजी जसको डेली वेजेसमा जो काम गर्नुहुन्छ, डेली पैसा पाउने, डेली वेजेसको लागि उहाँहरूले चाहिँ काम गरेकोलाई सबैभन्दा अहिले गाह्रो परेको छ। त्यो श्रमिकहरूलाई लाई चाहिँ हामीले व्यवस्था गर्नुपर्छ, सरकारले व्यवस्था गर्नुपर्छ। उनीहरूलाई दिनको 100 रुपियाँ, चामल, दाल र आवश्यक कुराहरू सबै सुविधाहरू दिनुपर्छ भन्ने मलाई लाग्छ।
सुजाताजी, अब तपाईँले जुन तर्क गर्नुभयो सबैलाई राहत दिनुपर्छ, क्वारेन्टाइनमा राख्दाखेरि पनि अब जसरी सरकारले एउटा निर्णय गरेको छ, उप प्रधानमन्त्री ईश्वर पोखरेलले भन्नुभएको छ भारतमा रहेकाहरू भारतमै रहने, नेपालमा रहेका भारतीयहरू पनि नेपालमै क्वारेन्टाइनमा रहने भनेर उहाँले एउटा जुन प्रस्ताव ल्याउनु भयो त्यो सही छ भन्ने तपाईँको भनाइ हो?
होइन, त्यो पनि एक किसिमले आफ्नो आफ्नो ठाउँमा बसिँदाखेरि राम्रो हुन्छ, तर कोही आफ्नो देश फर्किन चाहन्छ, आफ्नो साथीभाइसित, आफ्नो परिवारसित नजिकै हुन चाहने, यस्तो गाह्रो अवस्थामा त्यो स्वाभाविक हो। अहिले म पनि तपाईँ आफ्नै अवस्था हेर्नु, मलाई नै अहिले म बाहिर विदेशमा भएँ भने म कसरी घर फर्कु, कसरी आफ्नो साथीभाइको नजिक गएर बसौँ, आफ्नो परिवारको नजिकै बसौँ भन्ने यो सबैलाई लाग्छ। त्यसैले नेपालीहरूको लागि चाहिँ नि टेन्टको व्यवस्था होस्, उनीहरूलाई चाहिँ नि यो कोरोना भाइरस छ कि छैन भन्ने चाहिँ नि टेस्ट गरियोस्, जसलाई कोरोना भाइरस देखिन्छ उसलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियोस्, जो नेपाल फर्किन चाहन्छ उसलाई चाहिँ नेपाल फर्किने व्यवस्था दियोस्। तर भरसक हामीले चाहिँ
त्यसो भए सुजाताजी, तपाईँले भन्नुभयो नेपाल फर्काउनुपर्छ दार्चुला पारिरहेका सबैलाई,
अब उनीहरू आउन खोज्छन् भने के भन्नुभएको सुनेन।
दार्चुला पारिरहेर बसिरहेका क्वारेन्टाइनमा बसिरहेका नेपालीहरूलाई स्वदेशमै ल्याउनुपर्छ, अब नेपालमै ल्याउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
अब ल्याउनुपर्छ, उनीहरूलाई टेस्ट गरेर ल्याउनुपर्छ, हुनुपर्छ, प्रपरली टेस्ट गर्नुपर्छ र क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि हुनुपर्छ।
अब टेस्ट गर्नको लागि त ल्याबहरू चाहियो, सामग्रीहरू चाहियो, त्यो त छैन नि अहिले। सुजाताजी, अहिलेको अवस्थामा अहिले सरकारले चालेको कदमलाई, लकडाउनलाई नेपाली कङ्ग्रेसले समर्थन गरेको छ।
भन्नुहोस्, भन्नुहोस्
तपाईँलाई थाहा छ, कङ्ग्रेसका नेताहरूले भन्नुभएको छ यसको विकल्प छैन भनेर। अब सरकार कसरी अगाडि बढ्नुपर्छ भन्नुहोस्?
के को विकल्प छैन? मैले कुरा भन
लकडाउनको विकल्प छैन, जनताले साथ दिए।
हो, जनताले साथ दिएको छ त, लकडाउनलाई साथ दिएको छ, त्यो राम्रो कुरा हो।
त्यसो भए लकडाउनको पक्षमा कङ्ग्रेस छ, लामो समय जानुपर्छ।
लामो समय जबसम्म यो समस्या समाधान हुँदैन लकडाउन हुनुपर्छ। लकडाउन भयो भनेदेखि हामीहरूलाई फेरि अर्को समस्या आउन सक्छ, अझै बढी हामीलाई यो कोरोना भाइरस छुन सक्छ। त्यसले गर्दाखेरि लकडाउन गरेको राम्रो हो। यसलाई सबैले साथ दिनुपर्छ, सबै नेपाली जनताले साथ दिएको छ। यसलाई गम्भीरतापूर्वक हामीले सोच्नुपर्छ र यसलाई चाहिँ नि कोरोना भाइरस चाहिँ नि यो केही नबढोस्, यसलाई चाहिँ नि कसरी व्यवस्थापन गर्ने, यसलाई यो रोगलाई कसरी रोकथाम गर्ने, त्यसको लागि नि हामीले अर्को कुनै विकल्प म देख्दिनँ। एउटा टेस्ट गर्नुपर्छ, कोरोना भाइरस भएको छ भएको छैन भनेर नेपालभरि नै टेस्टको व्यवस्था गर्नुपर्छ र अर्को चाहिँ नि लकडाउन हुनुपर्छ भन्ने मलाई लाग्छ।
सुजाताजी, तपाईँ मलाई एउटा कुरो स्पष्ट रूपमा राखिदिनुहोस्। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको आगामी भूमिकाको बारेमा आज हामी छलफल गर्दैौँ, तर क्वारेन्टाइनको बारेमा अब समस्या छ, आइसोलेसन वार्डको बारेमा समस्या छ, अब सङ्क्रमितको सङ्ख्या भोलि बढ्यो भने कसरी जाने भन्ने बारेमा पनि समस्या आफ्नै होला। तर पनि तपाईँलाई राम्रोसँग हेर्नु भएको छ, चिनबाट ल्याएको स्वास्थ्य सामग्री आज नेपालमा चाहिँ गुणस्तरहीन भयो भने डाक्टरहरूले प्रयोग गर्न चाहेनन् र सरकारले सम्झौता रद्द गर्यो। अब भारतले सामान दिन तयार छौँ हामी भनेर भनिरहँदाखेरि अब भारतबाट सामग्री ल्याउन मिल्छ? स्वास्थ्य सामग्री ल्याउनलाई सरकार तयार हुनुपर्छ?
होइन, अब सामग्रीहरू पनि सहयोग गर्छ, अहिले सबैको सहयोग लिनुपर्छ, सबैले सहयोग गर्न खोजेको छ भन्ने यो एकदम राम्रो कुरा हो। हामी आखिर छिमेकीले नै सहयोग गर्ने हो। दुईटा छिमेकी छन् हाम्रा विकसित मुलुकहरू, उहाँहरूबाट सहयोग आउँछ भने त्यसलाई लिनुपर्छ। हामीले सामानहरू हामीले कुनै कम्पिटिसन गर्ने होइन कुनै देशसित, सबै देशसित हामीले सामग्रीहरू लिनुपर्छ, जसले दिए पनि लिनुपर्छ।
त्यसो भए भारतसँग पनि सामग्री लिनुपर्छ, स्वास्थ्य सामग्रीहरू लिनुपर्छ भन्ने तपाईँको भनाइ हो।
भारतले सामग्रीहरू दिन्छ, अफर दिएको छ भनेदेखि लिँदा कुनै आपत्ति म देख्दिनँ, त्यसले राम्रै गर्छ।
त्यसो भए जाँदा जाँदै सरकारले चालेको कदम सफल हुन्छ सुजाताजी? सरकारप्रति तपाईँको गुनासो छ छैन अहिले?
होइन, अब सरकारले सबै काम त अब यो यति तपाईँहरू न यो सङ्क्रमण जुन अहिले आएको छ, यति अचानक यो आएको छ, यो रोग चाहिँ निम्तिएको छ, यसको लागि हाम्रो कुनै किसिमको प्रिपेरेसन पनि थिएन, कुनै किसिमको अहिले हामी अपोजिसनको रोल प्ले गर्ने बेला पनि होइन, सरकारलाई सहयोग गर्ने बेला हो। अहिले कसैको पनि क्रिटिसाइज गर्दिनँ, तर सरकारले केही कुरा नराम्रो गरेको छ, भ्रष्टाचार गरेको छ भने त्यसको छानबिन हुन्छ र पार्लियामेन्ट भएपछि त्यसको बारेमा हामीले कुरा गर्छौँ र जानकारी लिनेछौँ र हामीले त्यसलाई चाहिँ हामी चुप लागेर हामी बस्ने छैनौँ। तर अहिले यो सङ्क्रमणलाई सबैले गम्भीरतापूर्वक लिनुपर्यो। यो बढ्दै गयो, यो बढ्दै गयो र महामारी नेपालमा पनि सुरु भयो भनेदेखि हेर्नुहोस्, यो धेरै ठुलो नोक्सान हुन्छ, धेरै ठुलो क्षति हुन्छ, धेरै मानिसको जीवन नाश हुन्छ र यसको लागि हामी सतर्क अप्नाउनुपर्छ। अहिले झगडा गर्ने बेला होइन, अहिले के गर्यो, कसले कति राम्रो गर्यो नराम्रो गर्यो भनेर राजनीति गर्ने बेला पनि होइन। यसलाई सतर्क अप्नाएर यो समस्याको समाधान गर्नुपर्छ र सरकारले पनि गम्भीर हुनुपर्छ। कुनै किसिमको पनि भ्रष्टाचारमा संलग्न भएको सरकार चाहिँ राम्रो, त्यो चाहिँ राम्रो हुन सक्दैन। त्यसले नेपालको छवि पनि बिग्रिन्छ, अन्तर्राष्ट्रिय छवि पनि बिग्रिन्छ र यस्तो बेलामा सहयोग गर्ने हो, यस्तो बेलामा आफूसित भएको त दिनुपर्छ भनेपछि अहिले भ्रष्टाचार गरेर अरूलाई लुट्ने काम चाहिँ भएन। त्यसमा चाहिँ मेरो असन्तुष्टि छ। त्यस्तो कुराहरू फेरि पढ्नु नपरोस्, त्यस्तो कुराहरू अखबारमा फेरि नआओस्, हामीले पढ्नु नपरोस् त्यस्ता कुराहरू।
Thank you so much सुजाताजी, समय दिनुभयो, यो प्रत्यक्ष प्रसारणमा जोडिदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुजाता कोइरालाजी।